कहिल्यै धोका दिने छैनन्। तर बिस्तारै रमेशका फोन कलहरू कम हुन थाले। उसले मेसेजको जवाफ दिन पनि ढिला गर्न थाल्यो। सुनिताले कारण सोद्धा उसले काममा व्यस्त भएको बहाना बनाउँथ्यो। सुनितालाई केही असहज महसुस हुन थाल्यो, तर उसले विश्वास गरिरहे रमेशलाई। एक दिन सुनिताको एक साथीले रमेशको बारेमा एउटा कुरा बताइन्, जसले उसको धरती नै हल्लाइदियो। सुनिता, तिमीलाई थाहा छ, रमेशले विदेशमा अर्कै केटीसँग बिहे गर्दैछ अरे। सुनितालाई यो कुरामा विश्वास नै लागेन। उसले तुरुन्तै रमेशलाई फोन गरे, तर रमेशले फोन उठाएन। धेरै प्रयासपछि रमेशले फोन उठायो र सुनिताले उसलाई सिधै सोधे,